गाई गोरु बाँध्दैन, त्यसरी बाँधेर राख। म हुँदा हुँदै चटपट बेच्ने, मकै बेच्ने भन्नु न, बियर खान्छ
खान्न।
बस्तीमै जान्छु माथि। यो तालको उहाँ बिचमा मन्दिर छ। यस्तो उमेरमा पैसा माग्दा कस्तो लाज नलागेको मलाई है। मम्मीको बुढा चाहिँ घरै छोड्यो। नमस्ते, welcome to my बक बक। लामो समयसम्म चाहिँ त्यस्तो अपडेटमा थिइनँ होइन। आज चाहिँ होइन के हुन्छ भने आज चाहिँ हामी मेरो बाउको बुढी र म चाहिँ अनि घुम्न आएको होइन।
म त धेरै
ल आज हामी घुम्ने, मम्मीको बुढा चाहिँ घरै छोड्यौँ र हामी दुईजना चाहिँ आयौँ।
मम्मीको बुढा।
अब हेर्दै जाँ क्या घुम्दिने हो। भोलि पर्सि मेरो पैसा घुम्ने है, यसपालि अब तपाईँको पैसा भइहाल्यो, अब म कमाउने भएपछि मेरो पैसामा घुम्ने। फाइनल्ली हामी आइसक्यौँ लेक साइड। लेक साइडको तालमा। ल हेर्नु राम्रो लाग्यो, राम्रो लाग्यो
त्यस्तो कुनारा कल्चेको छ। बुढीसित घुम्ने उमेर के र मम्मीसित।
होइन? हामी एकदम यो हामी आमालाई माया गर्छौँ नि त हामी।
गजब बेइज्जती है।
त्यही भएर मेरो पैसाले घुम्दा त ऊ त्यस्तो ऊ त्यो डुङ्गा खानेहरू त्यस्तो हो, त्यस्तो चढाइन्छ है, है
खै त्यस्तो चढ्ने बेलासम्म के हो?
चढाइन्छ क्या। अहिले तपाईँको पैसा किन खर्च गराउनु भनेर भोलि चाहिँ मेरो पैसा आउँछ अनि त्यस्तो त्यस्तो घुम्नु।
यो साम्दाखेरि के हुन्छ? यो हावाहुरी आउँछ।
हावाहरू आउँदा सब जलमबुड हुन्छ यो त,
होइन, त्यस्तो के केही नि हुन्न।
केही नि हुन्न। यस्तो त्यो चढ्ने बेलामा गर्दैनन् के,
हावाको बेला चढ्दैन नि।
हावा आउने बेलामा चाहिँ राख्छन् के।
कोही कोही बेला त बिचमा भएको बेला नि त आउँछ नि।
त्यति बेला चाहिँ तिनीहरूले त्यस्तो ज्याकेट भक्कवाला ज्याकेट पेन लाउँछन् के, त्यो माथि माथि उत्रिने हो, त्यो गर्छन्। तपाईँलाई पनि किनिदिने हो, खोलामा बगायो भने त्यो सहिलो हुन्छ क्या, उत्रिन्छ आफै। तपाईँको बुढा तपाईँ म भएर त्यो त्यस्तो ऊ त्यस्तो डुङ्गामा जाने, एउटा डुङ्गामा बुक गर्छु अनि दिनभरि घुम्ने।
दिनैभरि लाग्छ घुम्न।
दिनभरि घुम्ने हामी चाहिँ। कति ठुल्ठुलो माछा पाउँछ यहाँ, 100 किलो 200 किलो मार्न पनि पाइन्छ यहाँ।
क्यारे मार्छ नि त यस्तोमा।
त्यो जाल आए के अरे बल्छी हानेर मार्छ। हामी सिप्रिन लिएर अब अर्कोचोटि आउँदा सिप्रिन ल्याउने है, माछा मार्ने हामी है। उता छेउछेउतिर मार्ने के, छेउछेउतिर मार्न पाइन्छ कि मार्न दिन्छ, सिप्रिनले मार्ने है।
सिमेन्ट निकालेर मार्छ
छेउछेउमा चाहिँ छेउछेउमा माछा आउँछ कि सिप्रिनले मार्ने हामी, हुन्न?
हुन्छ।
कैसा लगा मेरा मजाक?
यो तालको उहाँ बिचमा मन्दिर छ, यही तालको त नि कि उहाँ बिचमा मन्दिर छ।
यही तालको। ए त्यस्तो कहाँ मार्न दिन्छन् नि त्यस्ता माछा।
अहिले के त्यता होइन कि छेउछेउमा दिन्छन् कि, गरिबहरू त यहाँ छेउबाट हेर्न परेको त नि।
ए छेउबाट हेर्ने भनेर पो छेउबाट हेरेको।
त्यस्तो ज्याकेट हामी नि किन्ने, अनि हामी त आफ्नै तिनीहरू त
होइन, तिनीहरूले ज्याकेट त्यहीँ दिने होइन र यो ज्याकेट।
तिनीहरूले त भाडामा लिएका हो क्या, हामी त हामीले किन्ने कि है। लेक साइड त रातिमा रमाइलो हुन्छ होइन रिदम? तिमी रातिमा साइकल गर्न गएनौ?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
रमाइलो भयो
रमाइलो छ, रमाइलो देख्छ, रमाइलो छ क्या।
रमाइलो भयो। यस्तो यस्तो कारमा हिँड्ने हामी यहाँ। अब
गरिब भएर होइन, यो खुट्टा कसरत गर्ने मान्छे।
बात तो सही है।
भोलिपर्सि म यस्तो कारमा पोखरा लेक साइड घुम्ने हामी। तपाईँ अगाडिको सिटमा बस्नु है, अगाडिको सिटमा बसेर चाँडो कुहिन्छ अरे क्या।
अगाडिको सिटमा बसेर चाँडो पुगिन्छ,
तपाईँ चलाउनुहुन्छ,
म चलाइदिन्छु।
अभी मजा आएगा ना भिड़ो।
तपाईँ चलायो भने त
छोराले किनेको कार म चलाउँछु, म किन चलाउनु?
तपाईँलाई चलायो भने त म त बस्तीमै जान्छु माथि। भोक लाग्यो अरे रिदमलाई। अब हामी गएर एकदम महँगो चिज खान्छौँ, 10 रुपियाँको कुल्फी।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कुल्फी नखानु है रिदम, दाँत कुहिन्छ कि किरा लाग्छ। चटपट खायो भने ग्यास्ट्रिक हुन्छ। अनि यो मोमो सोमोहरू जङ्क फुडहरू त खानुहुन्न कि, त्यही भएर अब केही नभए केही नभए घर गएर भात खाने है बरु है। भोलि पर्सि म अलिअलि कमाउने भयो भने पैसा पठाइदिन्छु, अनि बुवालाई पनि लिएर आउनु है घुमाउनु है। अनि बुवा र तपाईँ मात्रै घुम्नु, अनि म आएपछि फेरि हामी सँगै घुमाउँला। कालो चस्मा लाएर घुम्ने लेक साइड। अनि एउटा त्यो म
कालो चस्मा आँखा नभएको।
अनि दुईजना बुढाबुढी मिलेर फोटो खिच्ने ट्याक्क सम्झनालाई। साँझ पख लेक साइडको चलपल। मन्दिर देखेपछि ढोक्नुपर्छ अरे यो मन्दिर। नमस्ते गर्नुपर्छ। पान खाइदिने अरे।
यो त के के भन्छ भने
किन त पान खान हुन्न हौ, खान हुन्न, दाँत कुहिन्छ क्या, पान खान हुन्न क्या, दाँत कुहिन्छ। लाऊ म तिमीलाई एउटा कुरा खानिदिन्छु, आऊ रे त म बियर खान्छौ?
खान
चटपट खान्छौ? चटपट खाने?
मिठो लाउनु
चटपट मिठो लाउनु अरे यिनलाई। यिनलाई कि यिनलाई खासै के
मलाई मिठो लाउनु भनेको दहीपुरी अनि
दहीपुरी र चाट हो। ल ठिक छ, दहीपुरी र चाट अर्को पटक खाने है। यता अलि हामी कि अलि हुने खाने भएको हो। हाम्रो घर चाहिँ त्यस्तोमा हुन्थ्यो होला है। अनि तपाईँ र अनि बुवा पनि साँझ साँझ अनि यस्तै यस्तै आउनुहुन्थ्यो होला होइन घुम्नु हिँड्नलाई।
घुम्न
एक दिन एक दिन पुरा होला होला नहोला आफ्नो ठाउँमा हो कि यो तालै सारिदिउँ त हाम्रो घरतिर।
घरै बना, माथि माथि घर बना,
त चटपट बेच्छ नि त अनि भन्छ हो।
चटपटी बेच्न बस्नु पर्छ क्या यता।
कहाँ म हुँदा हुँदै चटपट बेच्ने, मकै बेच्ने भन्नु न। लु त्यहाँ गएर म ऊ त्यहाँ नेपालको झन्डा फोटो खिचाइदिन्थेँ तपाईँलाई।
कहाँ कहाँ रहेछ
ए आज त बन्द क्या हो, बन्द रिदम बन्द रहेछ यार।
के को बन्द आएछ है?
होइन त्यहाँ त टिकट काटेर जानुपर्छ, यहाँ त पैसा जताततै पैसै पैसा।
ए पैसै पैसा यहाँ त्यसै जानु पाएन।
ऊ चापी लाखान जान्छ भनेर त्यत्तिकै जान्छन् भनेर
बेलुकी यहाँ भर होला नि यहाँ नबसेको
पैसा तिर्नुपर्छ यहाँ त।
अब भएर
यो यहाँ त डेटिङ बस्ने पनि ठाउँ हो। उस त्यहाँ हेर्नु देख्नु हो,
बस्नु अरूको डेटिङ बस्नु पनि
म बसेको हेर्नुहुन्छ त अनि।
त बसेको त हो, आफ्नो छोरछोरी बसेको हेर्नु के
हाम्रो घर यतै भएको है। तपाईँ बुवा पनि यसरी नै हात समातेर ठ्याक्क यसरी है हिँड्नुहुन्थ्यो होला है, डेटिङ आउनुहुन्थ्यो होला है साँझ साँझ यता। ओहो आहा बुढीहरू त कति चिसो हावा चलेको गर्मीमा किन्ने हो? तपाईँलाई भनेको म लाउनु मिल्दैन होइन पोत्यो होइन पुस्तकालय। हामी चाहिँ फर्किँदैछौँ घरतिर। अब मम्मीलाई रमाइलो लाग्यो अरे। हामी गएको के ताल त्यो ताल कि बेङमास ताल, त्यहाँ हावाहुरी त्यो पानी एकदम बेसरी पानी पर्दा त्यो डुङ्गाहरू छ नि डुङ्गा, त्यो हामीले घरमा त्यो गाई गोरु बाँध्दैन त्यसरी बाँधेर राख्छन् तिनीहरूले त्यहाँ।
फेवा तल होइन सानो, फेवा तल होइन दामहरू साङ्ला
दाम्लोले बाँधेर साङ्लाले बाँधेर राख्छन्। घर जाने अब माइजूले मासु पकाला नै, मासु रिदमले त मासु खानु है, रिदम भेजिटेबल हो क्या नि, रिदम भेजिटेबल वाला हो।
के बोले भाइ? अब के बोले?
रिदमले चाहिँ यो कुरकुरे खाने, कुरकुरे टुपियाम। कति भयो? 120 भयो मेरो।
यसरी
खै यस्तो मेरो पैसा माग्न कस्तो लाज नलागेको मलाई है। एउटा निकाल्नु ल जाऊँ रिदम जाऊँ ल, रिदमको दिल खुस। आजको बग ट्राभल अनि मम्मी मेरो भाइको यहीँ सकाउँछौँ। हस्त धन्यवाद। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
नठिक रहेछ यसरी है।
टाटा Bye bye.